जनकपुरधाममा दशैंको अवसरमा बिहीबारदेखि सस्ता बजार सुरु भएको छ। हरेक साल जस्तो गोपाल धर्मशालामा सस्ता बजार लाग्ने भएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 7 दिनसम्म चल्ने सस्ता बजारको उद्घाटन गरेका छन्। जनकपुरधामको विकास गरेर मात्र प्रचार प्रसार गरी मात्रै यहाँको व्यापार प्रवर्धन तथा होटलहरूमा समेत व्यापक सुधार आउन सक्ने उनको भनाइ थियो। जनकपुरधाम धार्मिक नगरी रहेकाले धार्मिक पर्यटकीय नगरीको रूपमा विकास हुने बताउँदै यसका लागि सरोकारवालाले पनि आफूमा व्यापक सुधार ल्याउनु पर्ने जरुरी रहेको उनले टिप्पणी गरे। सस्ता बजारमा ग्राहकहरूले ठगीको शिकार बनिरहेको गुनासोहरू पछिल्लो समय आइरहेको बेला यसपालि त्यसो भएको पाइएमा कारवाही गरिने जनकपुरधाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारीले बताएका छन्। कार्यक्रममा बोल्दै उनी व्यावसायिक तथा ग्राहक वर्गमा बडा दशैंको शुभकामना समेत व्यक्त गरेका छन्।